संसारको उद्धार गर्ने, मुक्ति गर्ने मुक्तिदाता येशू ख्रीष्टको जन्मको विषय चाहिँ सुनाउने विषय हो, मनाउने विषय होइन। सुनाउने विषय चाहिँ दिनमा प्रत्येकचोटि, प्रत्येक पटक, प्रत्येक दिनमा जतिखेर समय पाइन्छ त्यतिखेर नसुनेकाहरूलाई सुनाउने विषय चाहिँ हो। मनाउने विषय चाहिँ वर्षमा एकचोटि मात्रै आउँछ। त्यही भएर यो चाहिँ मनाउने विषय होइन। लुका 2 अध्यायमा हामीले त्यहाँ पढ्यौँ भने त्यहाँ चाहिँ एउटा आनन्दको सुसमाचार सुनाउँछु भनेर स्वर्गदूतले गोठालाहरूलाई भन्नुभयो। अनि गोठालाहरूले चाहिँ अरू अरू मानिसहरूलाई पनि सुनाएको विषय छ। त्यहाँ मनाएको विषय चाहिँ कहीँ पनि छैन। सुनाउने विषय चाहिँ दिनै गरिन्छ, जतिखेर टाइम पायो त्यतिखेर गरिन्छ। सुनाउनको निम्ति चाहिँ संसारको उद्धार गर्ने अनि मुक्ति दिने, पापबाट छुटकारा गर्ने प्रभु येशूको जन्म चाहिँ भयो, आजभन्दा 2000 वर्ष अगाडि नै भएको थियो भनेर सुनाउने काम चाहिँ दिनैको, वर्षमा एकचोटिको होइन। अब जो तपाईँहरू बाइबल पढ्नुहुन्छ, तपाईँहरूले कुन शिक्षा बाइबलको हो र कुन शिक्षा बाइबलदेखि बाहिरको हो भनेर छुट्याउनु पर्ने एउटा काम चाहिँ तपाईँ विश्वासीहरूको हो। तपाईँ जो बाइबलहरू पढ्नुहुन्छ नि त, तपाईँहरूको चाहिँ काम त्यो हो। यूहन्नाले आफ्नो चिठीमा लेख्नुभयो, पहिलो यूहन्ना 4:1 पदमा, सबै आत्माहरूलाई विश्वास नगर, ती परमेश्वरबाट आएको आत्मा हो कि होइन भन्ने कुरा त्यसको जाँच गर भनेर भनेको छ। अब कसले ल्याउँदो रहेछ त यो झुटो शिक्षा र सत्य शिक्षा कसले ल्याउँदो रहेछ त? हाम्रो बाबुबाजेले मान्दै ल्याउनु भएको पण्डित पुजारीहरूले ल्याउनुहुन्छ त? ल्याउनुहुन्न। हाम्रो बाबुबाजेले मान्दै गरेको बिजुवाहरूले ल्याउनुहुन्छ त? ल्याउनुहुन्न उहाँहरूले। हाम्रो मान्दै गरेको लामाहरूले ल्याउनुहुन्छ त? ल्याउनुहुन्न। झुटो शिक्षा चाहिँ हाम्रै अगुवाहरूले, हाम्रै पास्टरहरूले चाहिँ लिएर आउनुहुन्छ। अब तपाईँले चाहिँ बाइबल पढेर छुट्याउनु पर्ने कुरा हुन्छ, झुटो शिक्षा कुन हो र सत्य शिक्षा भनेको कुन हो भन्ने कुरा चाहिँ तपाईँ जो विश्वासीहरू हुनुहुन्छ नि, जो बाइबल पढ्नुहुन्छ, बाइबल पढ्न नजान्ने त अब सुनेको भरमा उहाँहरू हिँड्नुहुन्छ, तर जो बाइबल पढ्नुहुन्छ नि त उहाँहरूले चाहिँ छुट्याउनु पर्ने एउटा विषय हो। बाइबलमा लेखिएको कुरा चाहिँ प्रभु येशूपट्टिको हो र बाइबलमा नलेखिएका कुराहरू चाहिँ प्रभु येशूपट्टिको होइन भन्ने कुरा छुट्याउन चाहिँ हामी विश्वासीहरूको काम हो। तपाईँले मत्ती 13 अध्याय पढ्नुहोस्, 13 अध्यायको 24 देखि 30 पदसम्म त्यहाँ सामाको दृष्टान्त येशू ख्रीष्टले भन्नुभयो। यो सामा र असल गहुँ, असल बिउ र सामाको दृष्टान्त चाहिँ प्रभु येशूले किन भन्नुभयो भन्दाखेरि एउटा असल शिक्षा र झुटो शिक्षा, सत्य शिक्षा र झुटो शिक्षाको बारेमा चाहिँ प्रभु येशूले भन्नुभएको। हामीले चाहिँ असल बिउ र सामाको दृष्टान्तबाट चाहिँ झुटो कुरा, झुटो शिक्षा कुन हो र सत्य शिक्षा कुन हो भनेर छुट्याउन सकिन्छ। अब तपाईँले मत्ती 13 को 37 देखि पढ्दै जानुभयो भने त्यहाँ 37 पदमा चाहिँ के भनेको छ भने असल बिउ गहुँ रोप्ने चाहिँ प्रभु येशू हो भनेर भनेको छ। भन्नुको मतलब प्रभु येशूका शिक्षाहरू चाहिँ बाइबलमा मात्रै लेखिएका छन् भनेर बुझिन्छ। अनि 39 पद पढ्नुहोस्, मत्ती 13 को 39 पद पढ्नुहोस्। त्यो 39 पदमा चाहिँ सामा रोप्ने शैतान दियाबलस हो भनेर भनेको छ। भन्नुको मतलब येशूको शिक्षा सँगसँगै अर्को बाइबलमा नभएका शिक्षाहरू ल्याउने चाहिँ त्यो चाहिँ कोपट्टिको रहेछ भन्ने कुरा तपाईँ बाइबल पढ्नेहरूले त बुझ्नुपर्ने कुरा हो, हो कि होइन भन्नुहोस् त? हाम्रो अब जो अगुवा हुनुहुन्छ उहाँहरूको कुरा सुन्ने होइन, हामीहरूले त प्रभु येशूको कुरा सुन्ने विषय पो आउँछ त। हामी विश्वासी भएपछि त कुन शिक्षा चाहिँ बाइबलदेखि बाहिरबाट लिएर आएका छन्, हो झुटो शिक्षा होइन र? बाइबलभित्र भएका कुराहरू चाहिँ सत्य शिक्षा र बाइबलमा नभएका कुराहरू चाहिँ झुटो शिक्षा होइन र? अब हामीहरू के पढ्यौँ त? खै बाइबल त हामीहरू पढ्छौँ पढ्नको निम्ति त, तर कुन झुटो हो कुन सत्य हो हामीहरू छुट्याउनै सक्दैनौँ त। बाइबल पढेको पनि के अर्थ भयो त? यत्रो साल विश्वास गरेको पनि के अर्थ भयो त?
यूहन्नाले त पहिले नै लेख्नुभयो त, सबै आत्माहरूलाई जाँच गर, सबै आत्माहरूलाई चाहिँ विश्वास नगर भनेर भनेको छ। भन्नुको मतलब सबै शिक्षाहरूलाई विश्वास नगर, तर परमेश्वरपट्टिबाट आएको शिक्षा हो कि होइन भन्ने कुरा त्यसको चाहिँ जाँच गर भनेर भनेको छ। अब परमेश्वरपट्टिको शिक्षा कहाँ लेखिएको छ त? परमेश्वरपट्टिको शिक्षा त बाइबलमा लेखिएको होइन र? बाइबलदेखि बाहिरको शिक्षा त प्रभु येशूको शिक्षा होइन त। तपाईँले भजन सङ्ग्रह 78 को 1-2 पद पढ्नुहोस् त। त्यहाँ एक पदमा भनेको छ, हे मेरा मानिसहरू हो, मेरा शिक्षामा ध्यान देऊ, मेरो मुखका वचनहरूमा कान लगाऊ, मेरो शिक्षामा कान लगाऊ, मेरो वचनमा चाहिँ ध्यान देऊ भनेर भनेको छ। अब दुई पदमा त्यहाँ पढ्यौँ भने प्राचीनका भेदका कुरा, रहस्यका कुराहरू चाहिँ म दृष्टान्तमा भन्नेछु भनेर भनेको छ। अनि परमेश्वर चाहिँ येशू नाउँको शरीरमा आउनुभयो र येशूले नै दृष्टान्तमा भन्नुभएको होइन त? सामाको दृष्टान्त, गहुँको दृष्टान्त, भेडाको दृष्टान्त, गोठालाको दृष्टान्त, अनि स्वर्ग राज्यको दृष्टान्त, ती हरेक दृष्टान्तहरू कसले भनेको त? येशूले भनेको होइन? हामीले दृष्टान्त चाहिँ बुझ्नु एकदम जरुरी छ। त्यही भएर झुटो शिक्षा चाहिँ बाइबलदेखि बाहिरको शिक्षालाई चाहिँ झुटो शिक्षा हो भनेर हामीले मान्न सकिन्छ। झुटो शिक्षा चाहिँ बाइबल पढ्ने मान्छेले नि लिएर आउँदछ। बाइबल ट्रेनिङ गर्ने, बाइबलको शिक्षा दिने मान्छे को हो त? झुटो शिक्षा कसले दिन्छ? शिक्षा त अगुवाहरूले, पास्टरहरूले दिन्छ होइन? ती अगुवाहरूलाई त हामीले जाँच्नु पर्दछ त। बाइबलमा भएका कुरा भन्दैछ भने त्यो चाहिँ सत्य शिक्षा हो, बाइबलमा नभएका कुरा भन्दैछ भने त त्यो झुटो शिक्षा होइन र? त्यसरी जाँच्नुहोस्। जाँचेर अनि हामीले चाहिँ एउटा अन्धा, यो मत्ती 15 को 13-14 पदमा भनेको छ, अन्धाले अन्धालाई डोरायो भने चाहिँ दुइटै खाल्टोमा पर्दछ। त्यही भएर हामीले शिक्षकहरूलाई चाहिँ जाँच्नुपर्ने हुँदछ। नभए हामीहरू चाहिँ शिक्षकले कहाँ लाँदैछ हामीहरू चाहिँ त्यहीँ मात्रै जान्छौँ। तर हाम्रो प्रभु येशूले चाहिँ जहाँ कहाँ लान्छु भनेको छ त? अनन्त जीवनमा लान्छु भनेको छ नि त्यो। त्यही भएर हामीहरूले चाहिँ प्रभु येशूको शिक्षालाई सुनेर हामीहरू चाहिँ अनन्त अनन्तको जीवनमा चाहिँ पुग्नु पर्दछ। त्यहाँ यूहन्ना 14 को 6 पदमा येशूले भन्नुभयो, म बाटो, सत्य र जीवन हुँ, मलाई पछ्याउने मात्रै पिता कहाँ जानेछ भनेर भन्नुभएको छ नि त। अनि त्यो बाटो, सत्य बाटो भनेको चाहिँ के हो त भन्दाखेरि जीवनमा पुर्याउने बाटो भनेर भनेको। एकदम सत्य बाटो, येशूले भनेको कुरा मात्रै, कुरामा लाग्ने मान्छे मात्रै अनन्त जीवनमा पुग्छ भनेको होइन र? अनि हामीले चाहिँ जाँच्न सकिन भने जसरी अन्धाले अन्धालाई डोराउँदा दुइटै खाल्टोमा पर्दछ, त्यसरी नै हामीहरू चाहिँ अगुवाको पछि हिँड्यौँ भने हामीहरू चाहिँ अगुवा कहाँ पुग्दैछ त्यहीँ नै पुग्न सकिन्छ। त्यही भएर हामीले येशूको शिक्षा बोल्दैछ कि बोलेको छैन भनेर हामीले चाहिँ अगुवालाई जाँच गर्नु पर्दछ। परमेश्वरको महिमा भएको होस्। धन्यवाद।